सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि 2081 फागुन महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? फागुन महिनामा के कस्ता क्षेत्रहरूबाट लाभ हुँदैछ, के कस्तो क्षेत्रमा उन्नति प्रगति हुन्छ, नवग्रहहरूले कुन ग्रहले तपाईलाई फागुनमा के फल प्रदान गर्दैछन्, फागुनमा कहीँ लगानी गर्ने सोच छ, सरुवा बढुवाको कुरा भइराखेको छ अथवा काम सुरु गर्ने इच्छा छ भने तपाईको लागि फागुनको कति गते सबभन्दा राम्रो दिन हो त? फागुनको 1 देखि 29 गतेसम्मका हरेक दिनको राम्रो नराम्रो पुरै चर्चा परिचर्चा गर्नेछौँ। शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र र भाग्यको कति प्रतिशत भाग्यबल रहेको छ हैन, कुन ग्रहले के फल प्रदान गर्दैछन्, यदि नराम्रो छ भने के गर्दाखेरि राम्रो हुन्छ, बच्चाहरूका लागि कस्तो छ, विद्यार्थीका लागि कस्तो छ, युवाहरूका लागि कस्तो छ, जागिरेका लागि कस्तो छ, व्यापारीका लागि कस्तो छ, वैदेशिक यात्रा गर्न खोज्नेका लागि कस्तो छ, प्रेम सम्बन्धमा रहेका जनका लागि कस्तो छ, वृद्धहरूका लागि कस्तो छ, स्वास्थ्य अवस्था रोगी जनहरूका लागि कस्तो रहेको छ, सम्पूर्ण विषयमा, व्यापार व्यवसाय सम्पूर्ण विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। तपाईले हाम्रो भिडियो पुरै हेरेर पुरै सुनेर अगाडि बढ्नुहोला र आफूले राशिफल हेरिसके पछाडि आफ्ना समस्त सिंह राशि हुने साथीभाइ इष्टमित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। आफ्नो सामाजिक सञ्जाल फेसबुकमा पनि सेयर गर्न सक्नुहुनेछ। र यदि हजुरहरू मसँग व्यक्तिगत रूपमा आफ्नो चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ लगाउन चाहनुहुन्छ अथवा कुनै पनि किसिमको दैवीय किसिमको प्रकोपले पीडित हुनुहुन्छ अथवा ग्रहको प्रकोपले पीडित हुनुहुन्छ, कुनै तन्त्र मन्त्रको प्रकार बाधाले सताइराखेको छ भने अब तपाईँ मसँग जोडिएर भेट्न सक्ने जनले काठमाडौँमा भेटेर, भेट्न नसक्ने जनले वाट्सएप भाइबरको माध्यमबाट घरमै बसी बसी पनि यी सम्पूर्ण किसिमका सेवाहरू लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। सिंह राशि। सिंह राशि राशि चक्रहरूमध्येको पाँचौं राशि, जो सूर्य ग्रहको राशि भनेर पनि भनिन्छ। सिंह राशि सिंह लग्न हुने जनहरूका लागि फागुन महिनामा फागुन 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर जब मकरबाट कुम्भ राशिमा जानेछ तब षष्ठ स्थानबाट सप्तममा जानेछ। लग्नको मालिक ग्रह सप्तममा गएको राम्रो मानिन्छ। यस अर्थमा सिंह राशि हुने महानुभावहरूको फागुन महिनामा अत्याधिक यात्राको योग बनेको छ। नयाँ नयाँ स्थानहरूको भ्रमण गर्न सक्नुहुनेछ, नयाँ नयाँ ठाउँहरूको लाभ लिन सक्नुहुनेछ। तपाईको यात्रा सफल रहनेछ, चाहे त्यो स्वदेशभित्रका सानातिना यात्राहरू होस् अथवा तपाईको वैदेशिक यात्रासँग जोडिएका यात्रा, वैदेशिक यात्राको कुरा होस्। तपाई एक देशबाट अर्को देशमा जान खोजिरहेका भिजाका कुराहरू हुन् हैन, त्यो तपाईका सफल रहन्छन् र यो यात्रा केवल यात्रामा मात्रै सीमित रहन्न, यो केही उपलब्धिपूर्ण हुन्छ भन्ने खालको समय सिंह राशि हुने जनहरूका लागि बनेको छ। सप्तम भावमा लग्नको मालिक गए सँगसँगै तपाई नयाँ क्षेत्रमा हात हाल्न सक्नुहुन्छ। सिंह राशिका जनले फागुन महिनामा केही नयाँ क्षेत्रमा हात हाल्ने, नयाँ क्षेत्रबाट लाभ लिने, बिल्कुल नयाँ, अहिलेसम्मै नगरेको नयाँ क्षेत्रमा तपाईहरू जोडिएर नयाँ क्षेत्रहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग छ। यो भन्दै गर्दाखेरि तपाईहरूले नयाँ क्षेत्रमा लगानी गर्ने सोच छ कतै भने तपाईहरूले गर्नुहोस्, तपाईहरूका लागि राम्रो छ, लगानी गर्नका लागि समय राम्रो छ। र अर्को कुरा फेरि, जब यो लग्नको मालिक सप्तममा गएको छ र फेरि लग्नमै दृष्टि दिन्छ, आफ्नै घरमा दृष्टि दिन्छ, तब तपाईका लागि राजयोग सरीको त्यो दृष्टिफल प्राप्ति हुन्छ। राजयोग सरीको दृष्टिफल प्राप्ति हुन्छ। सूर्य ग्रहले आफ्नै घरमा दृष्टि दिने बित्तिकै भन्नुभएको यसको मतलब चाहिँ तपाईमा अटुट साहस, अटुट चाहिँ तपाईमा हिम्मत, पराक्रम बढेर आउँछ। नयाँ जोस जागरका साथ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईको समाजमा यस कृति फैलिएर जान्छ। तपाई एउटा चाहिँ राजाले जस्तै गरेर तपाईले चाहिँ आफ्नो चाहिँ क्राइटेरियालाई बढाउन सक्नुहुन्छ। राजा एउटा कुनै सानो ठाउँमा सीमित हुन्छ, जब ऊ चाहिँ त्यसपछि जब ऊ मैदानमा उत्रिन्छ तब उसको चाहिँ एरिया ठुलो हुँदै जान्छ भने जस्तै तपाईले पनि आफ्नो त्यसरी चाहिँ जोड्न सक्ने योग बनेको छ। सूर्य ग्रहको गोचर अत्याधिक राम्रो छ। दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूको दाम्पत्य सम्बन्धमा आएका समस्याहरू हल भएर जानेछन्। पार्टनरबाट तपाईलाई विशेष लाभ हुने योग छ। पार्टनरसिपबाट भनौँ अथवा चाहिँ आफ्नो दाम्पत्य सम्बन्धमा आफ्नो श्रीमानबाट, आफ्नो श्रीमतीबाट, पार्टनरबाट लाभ हुन्छ। आफ्नो श्रीमानको, आफ्नो श्रीमतीको कदर गर्न सिक्नुहोस्। जो व्यक्तिले आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई तुच्छ सम्झिएर चाहिँ उनीहरूको कुरा नसुनेर अगाडि बढ्छ नि, त्यस्तो मान्छेले दुःख पाउँछ। यसमा पनि फागुन महिना छ, त्यसमा त श्रीमानले श्रीमतीको, श्रीमतीले श्रीमानको कुरा सुनेर अगाडि बढ्ने हो भने धेरै राम्रो हुन्छ भन्ने किसिमको योग तपाईहरुका लागि बनेको छ। अर्को कुरा, जो जन रोगी जनहरू छन्, पहिलादेखि रोगहरूले सताइराखेको छ अथवा स्वास्थ्यमा समस्याहरू दिइराखेको छ, त्यस्ता जनहरूका लागि लग्नको मालिक सप्तममा गएको छ, जसले गर्दाखेरि स्वास्थ्यमा पनि केही हदसम्म तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरु उपचारको बाटोमा जान सक्नुहुनेछ। उपचारको लागि आफूले उपचार गराइराखेको ठाउँबाट अन्यत्र गएर तपाईहरुले उपचार गराउन सक्ने योगहरू बनेका छन्। विदेशमा गएर उपचार गराउन सक्नुहुन्छ अथवा विदेशमै हुनुहुन्छ त्यो हस्पिटलबाट अन्यत्र गएर गराउन सक्नुहुन्छ भन्ने खालको योग रोगी जनहरूका लागि बनिराखेको छ। सूर्य ग्रहको गोचरलाई राम्रो मानिन्छ भने अर्कोपट्टि मंगल ग्रह, यहाँनिर तपाईको भाग्य स्थान र चतुर्थ भावको मालिक ग्रह मंगल ग्रह लाभ स्थानमा गएको छ। यसको मतलब सिंह राशिलाई यहाँनिर फागुन महिनामा भाग्यको पुरै भाग्यबल तपाईहरुलाई प्राप्त हुनेछ। यानि कि 100मा 100% भन्न कहिल्यै मिल्दैन, 99% हो। 99% भनेको 100% नै हो, हैन? 100%मा 99% भाग्यबल तपाईलाई रहेको छ। यानि कि फागुन महिनामा यदि कुनै राशिलाई सबैभन्दा राम्रो छ भने त्यो राशि के हो त भन्दाखेरि सिंह राशि हो। किनकि तपाईको चतुर्थ भाव, सुखको भाव, घरको भाव र भाग्य स्थानको मालिक लाभ स्थानमा गएर बसेको छ। यसले हेर्दाखेरि फागुन महिनामा तपाईले नयाँ घर, जग्गा, जमिन, सवारी साधनहरू खरिद गर्न सक्नुहुन्छ। बहुमूल्य सम्पत्ति तपाईले जोड्न सक्नुहुन्छ। बहुमूल्य चिजको तपाईलाई लाभ हुन्छ भन्ने किसिमको योग छ। तीर्थ व्रतहरू तपाईहरुले गर्न सक्नुहुनेछ। धर्म कर्ममा तपाईको रुचि बढ्नेछ। आध्यात्मिक कुराहरूबाट, धार्मिक कुराहरूबाट, धार्मिक क्षेत्रबाट तपाई प्रभावित हुन सक्नुहुन्छ भन्ने किसिमको योग यहाँनिर सिंह राशि हुने महानुभावहरूका लागि बनिराखेको छ। र अर्को कुरा के छ त भन्दाखेरि तपाईहरू जति पनि सामाजिक क्षेत्रमा खट्ने जनहरू हुनुहुन्छ, सामाजिक क्षेत्रमा निस्वार्थ भावले जो व्यक्तिहरू खटेका छन् नि, ती व्यक्तिहरूले यहाँनिर फागुन महिनामा उच्च पद प्राप्त गर्न सक्नेछन्। दुवै हातमा लड्डु भनिन्छ नि, एकातिरबाट पैसा पनि हुनेछ, इज्जत पनि हुनेछ। तपाईले दुःख गरेको त्यो दुःख बिर्स्याउने सम्मान तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि पनि राम्रो रहेको छ। भने अर्को कुरा, यहाँनिर भाग्यस्थान यानि कि धर्म कर्मप्रति तपाईहरू जोडिन सक्नुहुन्छ। कुनै सामाजिक पद प्रतिष्ठाका कार्यमा जोडिन सक्नुहुन्छ। पशुपालन गर्नुहुन्छ तपाईहरू, जग्गा जमिनसँग कारोबार गर्नुहुन्छ, कृषि गर्नुहुन्छ भने तपाईहरूले फागुन महिनामा विशेष लाभ लिन सक्ने समय तपाईहरूका लागि रहेको छ। यसलाई अत्याधिक अत्याधिक राम्रो मानिन्छ। त मंगल ग्रह पनि तपाईका लागि एकादश भावमा बसेर एकदम शुभ भएको छ। भने फेरि कर्म स्थानमा बृहस्पति बसेको छ, जो पञ्चम स्थान तथा अष्टम स्थानको मालिक ग्रह हो। त यहाँ बस्नुले ज्ञान बुद्धि विवेकको प्रयोग गर्न सकिन्छ। ज्ञान बुद्धि विवेक दिन प्रतिदिन बढ्दै जान्छ। कर्ममा तपाई आफ्नो लगावका साथ अगाडि बढ्नुहोस्, कार्यमा सफलता मिल्छ भन्ने किसिमको योग हजुरहरूका लागि बनिराखेको छ। अब फेरि शुक्र ग्रह पनि यहाँनिर अष्टममा शुक्र ग्रह, अष्टम भावमा शुक्र ग्रह उच्चको शुक्र छ हैन, राहुसँग बसेको छ, शुक्र ग्रह उच्च भएर त्यहाँ बसेको छ। फेरि केही दिन पछाडि शुक्र ग्रह सँगसँगै बुध पनि आउनेछ। हुन त शुक्र ग्रह 12 गतेबाट बक्री हुँदैछ, तर पनि शुक्रको अष्टमको स्थिति पनि तपाईका लागि नराम्रो भने हुने छैन। अब हामीले ऐ यात्राका विषयमा चाहिँ राम्रो हुन्छ भन्दै गर्दाखेरि कता न कता सामान्य डिस्टर्ब चाहिँ शनि ग्रहले गर्न सक्छ। किनकि शनि ग्रह तपाईको षष्ठ तथा सप्तमको कारक ग्रह हो, हैन? षष्ठ तथा सप्तमको कारक ग्रह मकर तथा कुम्भको मालिक ग्रह हो। मालिक ग्रह नै फेरि 9 गतेबाट, फागुनको 9 गतेबाट अस्त हुँदै गर्दाखेरि 9 गते भन्दा पहिलाका दिनमा वैदेशिक यात्रामा समस्या नहोला, स्वदेशभित्रका यात्रामा पनि समस्या हुँदैन, एकदम राम्रो छ। तर 9 गते पछाडिका दिनमा चाहिँ शनि ग्रह अस्त हुँदै गर्दाखेरि यहाँनिर तपाईहरुको यात्रामा सामान्य दिक्कतहरू रहन सक्छन् अथवा वैदेशिक यात्रामा केही समस्याहरू थपिन सक्छन्। त्यसका लागि शनि ग्रहको पूजापाठ गरेर अगाडि बढ्नुहोस्, शनि ग्रहको मन्त्र जप गर्नुहोस्, शनि चालिसा पाठ गर्नुहोस्, शनिबारको दिनमा पिपलमा जल चढाउनुहोस्, र ब्राह्मणद्वारा एकचोटि राम्रोसँग शनिको पूजा लगाएर अगाडि बढ्नुहोस्। यात्रामा कुनै पनि किसिमको दिक्कत हुने छैन। सामान्य चाहिँ तपाईको खर्चले पूजा सम्पन्न हुन्छ, धेरै नआत्तिनुहोस् हैन। शनि ग्रहको अलिकति चाहिँ तपाईलाई प्रकोप देखियो, यही हो, नत्र भने अन्य ग्रहहरूको स्थिति तपाईको लागि राम्रो देखिएको छ। अलिकति मुखमा केही समस्याहरूले सताउन सक्छन्, एलर्जीहरू सामान्य रूपमा रहिरहन सक्छन्, मौसमी परिवर्तनको कारणले निस्किने एलर्जीहरू हुन्, त्यति धेरै आत्तिरहनु पर्ने आवश्यकता छैन। ग्रहको स्थिति मंगल ग्रह एकदम राम्रो छ, सूर्य ग्रह राम्रो छ, बृहस्पति राम्रो छ, यी तीनवटा ग्रह राम्रा छन् तपाईको लागि, यसले राम्रो फल तपाईहरूलाई प्रदान गर्ने वाला छन्। द्वादशको मालिक लग्नमा बसेको छ त विदेशबाट पनि केही हदसम्म तपाईहरूले लाभ लिन सक्नुहुन्छ है भन्ने यो तपाईहरूका लागि बनेको छ। अब हामीले स्वास्थ्यको विषयमा अघि चर्चा गरिसक्यौं, अब हामीहरू चर्चा गर्छौं बच्चाहरूको विषयमा। जो बच्चाहरू छन् यानि कि साना साना बालबालिकाहरू छन्, जसलाई 10 वर्षभित्रकालाई बच्चाहरू भनेर मैले क्याटेगोरीमा राखेको छु। 10 वर्षभित्रका बच्चाहरूको विषयमा चर्चा गर्नु पर्दाखेरि बच्चाहरूका लागि राम्रो नै देखिन्छ। सामान्य एलर्जीहरू बढ्न सक्ने, मौसमी रुगाखोकीले सताउन सक्ने देखिए तापनि अन्य हिसाबमा बच्चाहरूका लागि राम्रो छ। अलिकति खानपानमा विचार पुर्याइदिनु होला अभिभावकहरूले बच्चाहरूको दृष्टिकोणले। विद्यार्थी भाइ बहिनीहरूका लागि समय राम्रो छ, अलि मेहनत गरेर अगाडि बढ्ने हो भने सफलता प्राप्त गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू मात्र नभएर अन्य जनहरू पनि जसको परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् त्यस्ता जनहरू पनि अलिकति मेहनतका साथ अगाडि बढ्ने हो भने सफलता तपाईको हातमा रहेको छ, तपाईको मुठीमा सफलता रहेको छ, सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि वैवाहिक योग पनि तपाईहरूका लागि बन्न गएको छ, विवाहमा जोडिन सक्नुहुनेछ, प्रेम सम्बन्धमा सुमधुरता छाउनेछ। भने यहाँनिर अलिकति शत्रु वाद विवाद पहिलादेखि नै झेलिरहेका व्यक्तिहरू, जो मुद्दा मामलाको प्रक्रियामा पहिलादेखि नै लागिरहेका व्यक्तिहरूका लागि भने यहाँनिर सिंह राशि हुने जनहरू ख्याल गर्नुहोला, यो कुरा राम्रोसँग बुझ्नुहोला। 9 गते पछाडिका दिनमा भने शत्रुले अझै सताउन सक्छन्, गुप्त शत्रुहरू लाग्न सक्छन्, बाहिर देख्दाखेरि आफ्नै आफन्त जस्तो लाग्ने तर चाहिँ पछाडिबाट उनैले शत्रुको व्यवहार गरिरहेका हुन सक्छन्, शत्रुले सताउन सक्छन्, मुद्दा मामलाले सताउन सक्छ, अथवा प्रहरी चौकी जानुपर्ने अवस्था रहन सक्छ, अदालत जानुपर्ने अवस्थाहरू रहन सक्छ भन्ने देखिएको छ। त्यस मामलामा राम्रोसँग चिन्ह टिप्पणी हेराएर एकचोटि पूजा गरेर अगाडि बढ्दा राम्रो होला। वैदेशिक यात्राको विषयमा मैले चर्चा गरेँ, केही हदसम्म राम्रो भए पनि सामान्य शनिले डिस्टर्ब गर्न सक्ने भएको कारणले शनिको पूजा आराधना गरेर अगाडि बढ्दा राम्रो हुनेछ। दाम्पत्य सम्बन्धमा भने समधुरता छाउनेछ। भाग्यको धेरै धेरै साथ रहेको छ, 99% भन्नु 100% नै हो, एकदम राम्रो छ सिंह राशिका लागि। कर्म नयाँ जागिर खोजी गरिरहेका व्यक्तिहरूका लागि जागिरका अवसरहरू मिल्नेछन्, तर विभिन्न कार्य व्यस्तताले गर्दाखेरि अथवा विभिन्न आफ्नै समस्याले गर्दाखेरि अवसर गुम्छन् कि भन्ने खालको समय पनि देखिन्छ। यद्यपि प्रमोसनको योग भने प्रबल देखिएको छ, तर सामान्य मेहनतले हेलचक्राइ गरेर हुँदैन, अलिक लागि पर्नुपर्ने हुन्छ प्रमोसनको लागि, सरुवा बढुवाको लागि। व्यापारिक वर्गहरूका लागि धेरै राम्रो छ। तीन तीनवटा ग्रहहरूको अवस्था राम्रो भएको कारणले राम्रो त छ, तर स्वयं व्यापारको कारक ग्रह नै तपाईको शनि ग्रह हो। त्यो शनि ग्रह नै तपाईको 9 गते पछाडिबाट अस्त हुने भएको कारणले व्यापार व्यावसायिक वर्गहरूका लागि भने सुरुमा फागुनको सुरुवाती चरणमा एकदम राम्रो भएको अवस्था सिर्जना भए तापनि पछिल्लो समयमा भने व्यापार तपाईले भने जस्तो नहुन सक्छ, अलिकति कता न कता केही न केही कुराहरूको धक्का लाग्न सक्छ भन्ने खालको देखिन्छ। व्यापार व्यावसायिक वर्गहरूले पनि शनिदेवको आराधना गरेर अगाडि बढ्दा, शिवजीको आराधना गरेर अगाडि बढ्दा राम्रो हुनेछ। देशभन्दा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने तपाईहरूका लागि समय मध्यम किसिमको छ। विदेशमा रहेका जनहरूले लगानी गर्दै हुनुहुन्छ भने लगानीमा भने अलिकति विचार पुर्याउनु पर्ला। लगानी गर्दै गर्दाखेरि राम्रो दिन राम्रो समयको विचार गरेर लगानी गरियो भने राम्रो हुनेछ। अब हामीहरूले बच्चाको विषयमा चर्चा गर्यौं, विद्यार्थीको विषयमा चर्चा गर्यौं, युवा जो चाहिँ जागिरको खोजीमा हुनुहुन्छ अथवा केही पर्खाइमा हुनुहुन्छ त्यस्ता जनहरूका लागि अवसर त मिल्छन्, तर कामको व्यस्तताले गर्दाखेरि अवसर गुम्छन् कि भन्ने किसिमको योग छ। अवसर नगुमाउनुहोस्, राम्रो अवसर चिनेर अगाडि बढ्नुहोस्, धेरै राम्रो हुनेछ। युवाहरूका लागि लगानी गर्नका लागि समय राम्रो छ। अलिकति घर गृहस्थ सम्हालेर बसेका गृहस्थी जनहरू अथवा भनौँ वृद्धजनहरूका लागि समय राम्रो छ। सन्तानले घर परिवारले साथ सपोर्ट दिँदाखेरि मन प्रसन्न हुनेछ, दुःख बिर्सन सक्नुहुनेछ। यो वृद्धजनहरूका लागि, घर गृहस्थमा खटिरहने गृहिणीजनहरूका लागि रहेको छ। यो मैले हजुरहरूका लागि चर्चा परिचर्चा गरेँ।
अब हामीहरू चर्चा गर्छौं कि हजुरहरूका लागि सिंह राशि हुने महानुभावहरूका लागि फागुन महिनाको कति गते राम्रो कति गते नराम्रो त, यो विषयमा हामीहरू आज चर्चा गर्नेछौँ। फागुन महिनाको 1 गतेदेखि 7 गतेसम्म, 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, फागुनको 7 गतेसम्म यानि कि फेब्रुअरी 13 तारिकदेखि फेब्रुअरी 19 तारिकसम्मको समय एकदम राम्रो रहेको छ। यो समय तपाईहरुका लागि राम्रो छ भने फागुन महिनाको 8, 9 र 10, फागुन 8 गते, 9 गते र 10 गते नराम्रो हुँदै होइन, तर सामान्य दिन हो, धेरै राम्रो छैन, मध्यम किसिमको दिन, सामान्य दिन हो। अति आवश्यक परेको खण्डमा भगवान शिवजीको पूजा गरेर भगवान शिवजीको मन्त्र जप्दै कामहरू अगाडि बढाउन सकिन्छ। अब त्यस पछाडिबाट अगाडि लाइसके पछाडि 11, 12, 13, 14, 15, 16 गते, 16 गतेसम्मका दिनहरू तपाईहरुका लागि एकदम राम्रा रहेका छन्। यी दिनहरूमा तपाईहरुले विभिन्न किसिमको लाभ प्राप्त गर्न सक्नुहुनेछ भने फागुन महिनाको 17 गते, 18 गते र 19 गते बिहान 11 बजेसम्म, 17 गते, 18 गते र 19 गते बिहान 11 बजेसम्मको समय भने तपाईहरुका लागि फागुन महिनाकै सबैभन्दा अरिष्टदायक समय हुन सक्छ। यो समयमा हानि नोक्सानी कष्टहरू मिल्न सक्छ, शारीरिक कष्ट, मानसिक कष्ट, दुर्घटनाहरू पर्न सक्छ, अशुभ समाचार सुन्नुपर्ने अवस्था रहन सक्छ, काममा विलम्ब हुन सक्छ, विभिन्न किसिमका तनावले तपाईलाई पीडा दिन सक्छ भन्ने किसिमको समय छ। 17, 18 र 19 गतेको बिहान 11 बजेसम्मको समय तपाईका लागि अशुभ छ। यहाँबाट अगाडि बढिसके पछाडि अब तपाईहरुका लागि 20, 21, 22, 23, 24, 25 गतेसम्मका दिनहरू एकदम राम्रा छन्। यी दिनमा तपाईले लगानी गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ, एकदम राम्रो मानिन्छ भने फागुन महिनाको 26 र 27 गते, 26 र 27 गते खर्चमा वृद्धि हुन सक्छ, काममा विलम्ब हुन सक्छ, साथीभाइले धोका दिन सक्छन्, केही अशुभ समाचार सुन्न पर्ने अवस्था रहन सक्छ। फागुन महिनाको 26 र 27 गते पनि तपाईको लागि राम्रो छैन भने त्यहाँदेखि अगाडि रहेका 28, 29 गते तपाईहरुका लागि एकदम राम्रा रहेका छन्। अब हामीहरू कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा चर्चा गर्यौं। अब सिंह राशिका लागि यहाँनिर फागुन महिनामा सबैभन्दा शुभ रङको विषयमा चर्चा गरौँ, त्यो हो गाढा रातो रङ अथवा कलेजी रङ तपाईको लागि विशेष रहनेछ। शुभ अङ्क तपाईहरुका लागि 5 अङ्क नै रहनेछ। शुभ दिशा पूर्व दिशा नै तपाईहरुका लागि रहेको छ भने इष्ट देवता भगवान शिवजी रहनु भएको छ। शिवजीको मन्त्र ओम नमः शिवाय, यो मन्त्र हरेक दिन जपेर अगाडि बढ्नुहोस् र व्यापारिक वर्गहरूले, वैदेशिक यात्रा गर्न खोजेका जनहरूले, मुद्दा मामिला परेका व्यक्तिहरूले शनि ग्रहको विशेष आराधना गर्नुहोस्, धेरै राम्रो हुनेछ। शनि ग्रहको मन्त्र ओम सम शनैश्चराय नमः पनि रहेको छ। र तपाईहरुलाई भाग्यको मैले भनिसके 99% भाग्यबल रहेको छ। फागुन महिनाको एउटा भाग्यशाली राशि, एकदम राम्रो फल प्राप्त हुने राशि अन्तर्गत सिंह राशि पनि पर्न गएको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, सिंह राशि हुने महानुभावहरूका लागि 2081 फागुन महिनाको मासिक राशिफल के कस्तो रहेको छ भन्ने विषयमा मैले चर्चा परिचर्चा गरेँ। हजुरलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू च्यानलमा भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै अहिलेको बसाइबाट भने बिदा हुने समय आइसकेको छ। यसभन्दा पहिला यदि हजुरहरू मसँग भेट्ने इच्छामा हुनुहुन्छ भने काठमाडौँमा नयाँ बस पार्कको नजिकै मेरो बसाइरहेको छ। तपाईहरुले मलाई काठमाडौँमा सहजै भेट्न सक्नुहुनेछ। भेटेर चिना टिपन कुण्डली बनाएको छैन आफ्नो तथा घर परिवारको चिना टिपन कुण्डली बनाउन सक्नुहुनेछ। ग्रह दशा हेराउन खोज्नु भएको छ, हेराउन सक्नुहुनेछ। चिना टिपन कुण्डली केही छैन, हेराउने इच्छा छ, त्यसरी पनि हेराउन सक्नुहुन्छ भने ग्रह शान्ति पूजापाठ लगाउन सक्नुहुनेछ। कुनै पनि सत्यनारायण पूजा, लक्ष्यवर्ती, 84 कुनै पनि पूजाहरू लगाउन खोज्नु भएको छ, काठमाडौँमा उपत्यकाभित्र हुनुहुन्छ र मलाई बोलाउन खोज्नुहुन्छ भने तपाईले आफ्नो घरमा पनि निमन्त्रणा गरेर ग्रह शान्ति पूजापाठहरू लगाउन सक्नुहुनेछ भने ज्योतिष तथा वास्तुसँग सम्बन्धित परामर्श लिन सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने तपाईले वाट्सएप भाइबरमा 9821502108 यो मेरो पर्सनल नम्बर हो। यो नम्बरमा जोडिएर तपाईले घरमै बसी बसी चिना टिपन कुण्डली हेराउने समस्त किसिमका परामर्शहरू लिन सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ, उपत्यकाभन्दा बाहिर हुनुहुन्छ भने यी कुराहरू तपाईहरूले बुझ्नुहोस् कि फेसबुकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ, त्यहाँ गएर जोडिएर पनि लाभ लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी गराउँदै अहिलेको बसाइबाट पनि म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।